यति समय हुँदा यो तिम्रो मायालाई हामीले अलिकति बिस्तारै गरेका थियौँ भने अहिले चाहिँ त्यसलाई चाहिँ टोटल डाउन प्रदेशमा रहेर प्रदर्शन गर्ने तयारीमा छौँ। पक्कै पनि हामीले जतिको अलिकति माया गरेको छ होला, त्यसरी तिम्रो मायालाई गरिदिनु भएको थियो होइन। उहाँको निम्तिलाई आजभन्दा मैले माया नगर्नु भन्ने कुरा पनि छोरीलाई मन पराइदिनु भएको थियो भने पक्कै पनि अब यो गीतलाई पनि माया गर्नुहुन्छ, सबैले मन पराइदिनु आफ्नो शब्द पराइदिनु।
अहिले पछिल्लो समय शब्द आफै लेख्नु सारिकाजी, तपाईँले नि जस्तो उहाँले अर्को एउटा पाटो समाल्नु शब्दलाई होइन, किनभने मोडल त छँदैछ, त्यो चाहिँ शब्द चाहिँ यो हिसाबले पनि अलिकति पाको मान्छु म चाहिँ होइन। मोडल त सधैँ चल्दैन अरे, शब्द चाहिँ जीवन्त चल्छ अरे। मतलब यो भन्न खोजेको कि मोडलहरू चाहिँ अलिकति उमेर बढ्दै गयो, गाला चाउरी पऱ्यो भने अब अलिकति अर्कै रोलमा प्रवेश हुनु पऱ्यो र शब्दबाट परेन। तपाईँले चाहिँ गायिका पेसा या अन्य कुनै पेसालाई चाहिँ सम्हालौँ भन्ने सोच्नु भएको छ?
नै अहिलेसम्म त म त्यस्तो केही सोचेकै छैन होइन। अब हेरौँ,
नभए आमाको रोल सम्हाल्ने।
अब गर्दै जाउँ, कहिलेसम्म राम्रो हुन्छ अनि त्यसपछि बिस्तारै सोचौँ।
हजुर, जस्तो तपाईँहरूको चाहिँ अहिलेको माहौलमा विमलजीले पनि यो कुरालाई स्वीकार्नुहुन्छ, हामी समग्र गीत सङ्गीतलाई स्वीकार्छौँ, किनभने पछिल्लो समय जस्ता गीतहरू चलिरहेछन्, जुन गीतहरूले बजार पाइरहेका छन्, सारिका केसी, बिमल अधिकारीले बढी खेल्ने गीत सङ्गीतहरू चाहिँ अलिकति अस्ताएका छन्, त्यो स्वीकार्नुहुन्छ विमलजी?
अब होइन,
त्यो म स्वीकार्दिनँ।
होइन, मैले किन यो भनेको भने हुन त त्यो हिसाबले तपाईँको गीतले नै
तपाईँको एउटा म हजुरलाई प्रस्टाइदिन्छु, एउटा मान्छेले सुन्ने मान्छेले गीत के हो, चलेको केलाई मान्ने, त्यो गीतभित्रको स्टोरी के हो, त्यो मान्छेले बुझ्नुपर्छ क्या होइन। चल्न त तपाईँको किन चल्दैन, मान्छेले नाङ्गो शरीर दौडिनुपर्छ, भरे ट्रेन्डिङ एक नम्बरमा आउँछ, त्यसलाई चलेको मान्नु कि मान्छे सिधा पोसाक लाएर हिँड्ने मान्छेले 1 लाख आउँछ त्यसलाई मान्ने, त्यसमा भर पर्छ। पहिलाको भन्दा तपाईँ किनभने अहिले स्याड गीत चाहिँ टोटल बिमल अधिकारी सारिका केसी होइन नि, अहिले अलिकति फास्ट प्याटर्नको गीत आइरहेको छ र अहिले बिस्तारै यो पनि आउट स्लो प्याटर्न फेरि आउँछ, किनभने यो अल्टरनेट हो क्या, मान्छेले सधैँ दाल भात खाइरहेको एक दिन तरकारी साग खाउँ भन्ने जस्तो नै हो।
जस्तै अलिकति
मैले यो प्रश्न किन गरेँ भने बिमल अधिकारी स्वतः नाच्न थालेको छ, भिजुअल ननाच्ने बिमल अधिकारी नाच्ने, ननाच्ने सारिका केसी नाच्ने भइसकेपछि त्यो थोरै तपाईँहरूमा पनि बदलिएको हुनाले
होइन, अब यस्तो हुन्छ के देशअनुसारको केस के अनुसार टाउको अनुसार के अरे देशअनुसारको भेष टाउको अनुसारको केस भने जस्तै हो यो कुरा भनेको। किनभने बजारमा अहिले के माग छ त, हामी जबरजस्ती हामीलाई यो खेला हामी खेल्नुपर्छ भनेर हामी त्यो अवस्था छैन। हामीलाई अब उहाँहरूले बोलाइदिनुहुन्छ, यो गरिदिनुहोस् खेलिदिनुहोस् भनेपछि त एउटा कलाकार जति सक्यो जति सक्दैन हो। विधा त हाम्रो अभिनय हो, सेन्टिमेन्टल हो होइन, तर मान्छेलाई रोमान्टिक डान्स गीतमा बोलाइदिनुहुन्छ भने हामी जति सक्छौँ त्यति नाच्छौँ, त्यसरी हामी गाउँछौँ। उहाँहरूको पागललाई चाहिँ हामीले पूर्ति गर्नु।
सारिका नयाँ प्रोजेक्ट के आउँदैछ, अवार्ड
त्यस्तो यो नै भनेर छैन, अब एक दुईवटा चाहिँ भइरहेको छ होइन, एक दुईवटा भिडियोहरू एउटा गीत चाहिँ अस्ति भर्खरै गरेर सुटिङ पनि भइसक्यो। अब बिस्तारै आउँदैछ, त्यस्तो यो नै भन्ने चाहिँ छैन।
जस्तो आजको विषयलाई अलिकति गसिपको रूपमा पनि भनिराख्नु छ, तपाईँहरू दुईजना सँगै हिँडिराख्नु भएको छ, हात समातेर हिँडिराख्नु भएको छ, त्यसलाई भोलि गसिप पनि बन्ला होइन, आफ्नो तरिकाले अरू जर्नलिस्टहरूले त्यसलाई गसिपको रूपमा लिएला। तपाईँले अघि नै प्रश्न भयो कि सारिका मेरो बहिनी हो, म दाइ हो भनेर, कतिपय ठाउँहरूमा त्यो लुकाएर गरिने प्रेमहरू पनि छन्, हो।
त्यो हाम्रो प्रेम एउटा दाजु अनि हामीले गरेको कामहरू मात्रै सायद उहाँले हेर्नु भएको होला, त्यो मूल्याङ्कन गरेर पक्कै पनि हामी पाउनुपर्छ भन्ने सोच्नुभयो होला। त्यो हेरेर चाहिँ आयो होला। र त्यो स्क्रिनमा देख्नेहरू भिडियोहरू मध्येमा पनि त अब हामी धेरै दुःख गरेका मध्येको जन्मिन्छ है। 4 दिनसम्म लगाएर भिडियो गरेका थियौँ, एउटा लोकल इन्डस्ट्री होइन, भिडियोलाई कसरी मेन्टेन गरेर धेरै दुःख गरेर निरज सर कफी क्यामेराले धेरै दुःख गर्नुभएको थियो। त्यो अनुसार
सारिका, तपाईँले उहाँले केही कुरा राखिहाल्नु, तपाईँलाई चाहिँ यो गीत व्यक्तिमाथि पुग्न ठुलो योगदान कसको देख्नुहुन्छ? निर्देशक पार्नु प्रकृतिको योगदान देख्नुहुन्छ?
अलिकति मात्रै होइन, सबैजनाको हात छ। अब डाइरेक्टरले एकदमै राम्रो नगरेसम्म कसरी राम्रो भिडियो बन्छ र होइन, उहाँले पनि एकदमै राम्रो मिहिनेत गर्नुभएको छ। सरले एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ। त्यसै गरी हाम्रो क्यामराम्यान दाइ हुनुहुन्छ उत्सव दाहाल दाइ, उहाँले पनि एकदमै राम्रो सङ्ग दिनुभएको थियो। प्लस गीत आफैमा पनि राम्रो छ, विष्णु माझीले र मोहन खड्काले गर्नुभएको गीत हो। हामीले पनि राम्रै एक्टिङ गरेका छौँ होइन, सम्पूर्ण सबै मिलेर चाहिँ एडिटिङ त्यस्तै राम्रो थियो, सबै मिलेर चाहिँ राम्रो भयो।
तपाईँहरूको यो जस्तो दुवैजनाले मात्रै अवार्ड पाउनु भएको छ, यो बाहेक अरू विधामा पनि गीत
थियो, गायकमा थियो, अब निर्देशन पक्ष थियो।
दुवै विधा सँगै
एउटा
त्यो जे भए पनि तपाईँहरूको लागि एउटा टिमले जितेको जस्तो महसुस भएको छ।
त्यो त अभियसली भइ नै हाल्छ, खुसी लागिरहेको छ।
बिमल अधिकारीलाई चाहिँ यो जस्तो धेरैले उपमा दिन्छन् सारिका केसीसँग सुहाउने जोडी भनेर, या अझ यसरी भनौँ एउटा तपाईँ र सारिका केसीसँगै हुनुभयो भने चाहिँ एउटा राम्रो कपालको रूपमा पनि हेर्छन्। तपाईँले चाहिँ यसलाई कुन रूपमा ग्रहण गर्नु लाग्नुहुन्छ?
अब होइन, अब सबैले मन पराइदिनु पऱ्यो नि हाम्रो अब जो जो मान्छेलाई मन पराइदिएको ख्याल त्यसलाई अब अगाडि बढिरहेको हुन्छ। एक गाउँमा पनि सबैले एउटा समालोचकहरूको माया हामी दुईप्रतिको एउटा जोडी एउटा सहयोग भएपछि हामीलाई हरेक भिडियोमा अप्रत्यक्ष राम्रो गलत कुरा र अब हामी दाजुबहिनी हो होइन। अब काम गर्दाखेरि त अब कहिले श्रीमान श्रीमती बन्नुपर्छ, कहिले आमा छोरा, अनेक किसिमको रोल गर्नुपर्छ। त्यो किसिमले हाम्रो जोस आज लगभग विगत 7 वर्ष 8 वर्षदेखि नै लगातार काममा छौँ र जोस इन्डस्ट्रीमा छन्जेल सँगै काम गर्छौँ।
जस्तो सारिकाले चाहिँ यो मनमुटाव भन्ने बिचमा धेरै कलाकारहरूले पनि मनमुटाव भन्ने जोडिन्छ। तपाईँ र बिमल अधिकारीको 7 वर्षको यात्रामा मनमुटाव भएर तपाईँहरूले चाहिँ डिस्टर्ब हुनुभएको त्यो कुनै सोचेको?
छैन, त्यस्तो मनमुटाव भएर झगडा परेको चाहिँ।
अझै धेरै धेरै प्रगतिको कामना गर्छौँ, अझ राम्रो गीतहरू आओस्, धेरैले खोजिराखेका सिर्जनाहरू त्यो परिपूर्ण होस् न कि भन्ने तपाईँले स्वरूप राठौरका गीतहरूको त्यो भइरहेको छ कि नै थोरै
पक्कै पनि तपाईँहरूको मूल्याङ्कन गरेर हामी फेरि फरक हुन्छ, किनभने तपाईँले ड्रेस मात्रै फरक कुरा गरिरहनु भएको छ, प्रत्येक भिडियो हाम्रो फरक तरिकाले आइराखेका छन्, त्यसलाई पनि मूल्याङ्कन गरिदिनु होला है। हरेक स्थान हाम्रो अभावले पनि बेसी काम हुन्छ।
के भन्न चाहनुहुन्छ?
कहिलेसम्म सारिकाजीलाई हामीले सिन्दुर पोतीमा देख्ने अवसर पाउँछौँ?
त्यो थाहा नै छैन, अब हेरौँ होइन, त्यो भन्छ नि बिहे भनेको लेखेको हुनुपर्छ भन्ने भन्छ नि।
जस्तै अब यो फिल्ममा आउनलाई पनि तपाईँले गीत गराइसक्नुभयो, आफ्नो तपाईँले। Okay, right now I have a beautiful lady out here, Sarika KC, and she's with the see. Let's pull up with you on stage. हाम्रो क्यामेरा अलिकति तल राखेर आज उहाँको ड्रेस विशेषै रहेको छ। She looking like a Cinderella, like a princess. So it's all about Bindubasini Music Award and Sarika KC, welcome to the show. सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। यसरी अवार्ड पाउँदाखेरि यो खुसी कसरी साथ कस्तो लाग्यो लिन चाहन्छु?
एकदमै धेरै खुसी लागिरहेको छ होइन। यो चाहिँ मैले हाम्रो गीत आएको तिम्रो मायाबाट पाएको छु। यो गीतमा जति पनि जोडिनु भएको छ हाम्रो डाइरेक्टर, हाम्रो क्यामराम्यान, सिङ्गर, मोडल सबैजनालाई।
विगतका सुरुवातको दिन र अहिले सफलता पाउँदाखेरि आफूमा कतिको परिवर्तन हुँदो रहेछ? यसरी विगतका दिनहरू बिर्सेर जब त्यो सफलता चुम्दै जाँदाखेरि तपाईँले आफूलाई कतिको सफल मान्नुहुन्छ र आफ्नो विगतका व्यक्ति जसले तपाईँलाई यो साथ यो ठाउँसम्म ल्याउनलाई जसले साथ दिनुभएको छ उहाँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यस्तो एकदमै धेरै जस पहिला र अहिलेमा चाहिँ मैले पहिलाको जति पनि स्ट्रगल थियो त्यो चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ होइन। जसले मलाई एकदम धेरै सपोर्ट गर्नुभएको थियो, अहिले पनि मैले उहाँहरूसँगै काम गरिरहेको छु। मलाई स्टार्टिङमा सपोर्ट गर्ने भनेको कपिल सर, बिमल अधिकारी दाइ नै हो होइन। स्टिल म उहाँहरूसँग काम गरिरहेको छु भनेपछि धेरै खुसी लाग्छ अनि सँगसँगै चाहिँ।
एउटा नारीलाई चाहिँ धेरै धेरै पात्रमा देखिरहेको हुन्छ उसको कलाकारिता। कहिले कहिले चाहिँ आफूले आफूलाई निहाल्दाखेरि ममा यति क्यापेसिटी हुँदाखेरि म अझै यो ठाउँसम्म पुग्न सकिरहेको छु भन्ने त्यो।